तपाईले पत्याउनुहुन्छ कि कसैले प्रेमीको लागि आफ्नै सन्तानको हत्या गर्छ भनेर? हो, त्यस्तै घटना घटेको छ सल्यानमा, जहाँ छोरीहरूलाई प्रेमीको बारेमा थाहा हुन्छ भनेर आमाले आफ्नै दुई छोरीको हत्या गरेकी छिन्। सल्यानको बनगाड कुपिण्डे नगरपालिका 11 की 26 वर्षीय पूर्णिमा राणा मगरले पुस 24 गते आफ्ना दुई छोरीको हत्या गरेकी थिइन्। उनले घरभित्रै आफ्ना 3 वर्ष र 6 महिनाकी छोरीहरूको घाँटी थिचेर हत्या गरेकी थिइन्। सल्यानका प्रहरी प्रमुख डीएसपी केशर नेउपानेका अनुसार पूर्णिमा एक युवकसँग प्रेम सम्बन्धमा रहेकी थिइन्। उनले प्रेमीलाई आफू अविवाहित रहेको बताएकी थिइन्। प्रेमीसँगै बिहे गर्ने उनको योजना रहेको थियो। आफ्नो बिहे र छोरीहरू पनि भएको भन्नेबारे प्रेमीले थाहा नपाउन् भनेर पूर्णिमाले आफ्नी सन्तानको हत्या गरेको खुल्न आएको छ। पूर्णिमाका श्रीमान टेकबहादुर ज्याला मजदुरीको लागि बाहिर गइरहन्थे। घरमा पूर्णिमा र दुई छोरी मात्र हुन्थे। पूर्णिमाले दुई छोरीको हत्या गर्ने समयमा पनि टेकबहादुर मजदुरीको लागि नुवाकोट गएका थिए। हत्याको खबर पाएपछि मात्रै उनी घर फर्किएको जनाइएको छ। प्रहरीका अनुसार पूर्णिमाको सल्यान शारदा नगरपालिकाकै तर भारतमा बस्ने एक युवकसँग प्रेम सम्बन्धमा रहेकी थिइन्। अविवाहित ती युवकलाई पूर्णिमाले आफ्नो बिहे भएको बारे खुलाएकी थिइनन्। पुस दोस्रो साता ती युवक बिहे गर्ने योजनाका साथ भारतबाट घर फर्किएका थिए। छिमेकी पालिकाका बासिन्दा भएकाले उनीहरूबीच छिट्टै भेट्ने कुरा पनि भएको थियो। भेट्ने समय नजिक आउन थालेपछि पूर्णिमाले दुई छोरीको पालै पालो घाँटी थिचेर हत्या गरेको साबिती बयानसहित स्वीकार गरेको डीएसपी नेउपानेले बताउनु भएको छ। उहाँका अनुसार पूर्णिमाले सामाजिक सञ्जालमा चिनेर प्रेम बसेका युवकको लागि छोरीहरूको हत्या गर्नु आफ्नो पागलपन भएको बताएकी छिन्।